चलिरहेको छ। तपाईँ एउटा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको तर्फबाट खरसाङ सब डिभिजनका अब्जर्भरको हैसियतले के लाग्छ तपाईँलाई यो सिचुएसनलाई हेर्दाखेरि?
सिचुएसनले हेर्दा के हो, कस्तो लाग्छ भने अब यो अहिले त सिधै कुरा हो भने त अब जुन चाहिँ विश्वव्यापी जुन चाहिँ यो एपिडेमिक सुरु भयो होइन, स्टार्टिङ फ्रम वुहान चाइना, त्यसबाट हामी पनि अछुत छैनौँ। अहिले हाम्रो अब यो सङ्क्रमण बढ्दै बढ्दै आएर अब अस्ति इन्डियामा आउँदा दिल्ली, महाराष्ट्र त्यो एरियातिर थियो, तर अहिले अब बिस्तारै बिस्तारै वेस्ट बङ्गाल पनि आयो। अब दार्जिलिङबाट पनि कतिवटा केसेसहरू आउँदैछ, हामी सुन्दैछौँ होइन। तर अब यति चाहिँ हो, हामीलाई चाहिँ अब अहिले जुन चाहिँ प्रशासनले जुन चाहिँ तरिकाले गर्नुपर्ने कतिवटा काम छ, त्यसमा चाहिँ हामी अलिकति सेटिस्फाइड छैनौँ होइन। फर इक्जाम्पल अब विशेष गरी पहाड हेऱ्यो भने अहिले हामीहरू अरू क्षेत्रलाई कभर गर्दैन, विशेष गरी आज म पहाडकै विषयमा कतिवटा कुरा गर्न चाहन्छु तपाईँहरूसँग। अब पहाडमा हेऱ्यो भने जुन चाहिँ हाम्रो तपाईँको लोकल एडमिनिस्ट्रेसन छ जिटिए, जिटिएले गर्नुपर्ने कामहरू गर्नु धेरैवटा सक्थ्यो तर गर्नु सकेन जस्तो लाग्छ मलाई, फिल हुन्छ त्यो लाग्छ। फर इक्जाम्पल जस्तै अब अहिले जुन तरिकाले अहिले अब तपाईँको मान्छेहरू माइग्रेन्ट जो हामीले यहाँबाट पढ्नु बाहिर गएको थियो या काम गर्नु गएको थियो बाहिर होइन, यहाँ अपर्च्युनिटी नहुँदा बाहिर गएको थियो, तिनीहरूलाई अब त्यहाँ बेहाल थियो। 2 महिना कसरी उहाँहरूले त्यहाँ आफ्नो आफ्नो जग्गामा जस्तै महाराष्ट्र, बेङ्गलोर, केरला होइन, तामिलनाडु भयो, आन्ध्र प्रदेश भयो, दिल्ली भयो, गुजरात भयो होइन, देशभरि जहाँ हाम्रो मान्छेहरू छरिएर बसेको थियो तिनीहरूको यो 1-1.5 महिना जुन चाहिँ हामीले हेऱ्यौँ होइन, प्रायः प्रायः तपाईँको सोसियल मिडियातिर पनि आउँथ्यो, भिडियोजहरू आउँथ्यो, डिस्ट्रेस कल्सहरू आउँथ्यो बिचराहरू होइन, हामी यहाँ भोकै छौँ, काम छैन, पैसा छैन, हामीलाई मान्छेलाई हामीलाई घरमा निकालिदिइसक्यो, हामी सडकमा आइसक्यौँ भने। तर यति बेला पनि हाम्रो जुन चाहिँ पार्टीले जुन चाहिँ तरिकाले होइन हाम्रो राष्ट्रिय अध्यक्ष श्री बिमल गुरुङज्यूको जुन चाहिँ नेतृत्वमा जुन प्रकारले हामीले एभ्री स्टेटको युनिटहरूले काम गरेको थियो, महाराष्ट्र होस् या तपाईँको कर्नाटका होस् या तपाईँको तामिलनाडु होस् या दिल्ली होस् होइन, त्यहाँबाट हामीले मान्छेहरूलाई सक्दो हामीले रासन कसरी उपलब्ध गराउन सक्छौँ गरायौँ हामीले होइन। त्यहाँको लोकल एनजिओजहरूसँग मिलेर हुन्छ कि त्यहाँको लोकल एडमिनिस्ट्रेटिभ बडिजहरूसँग हुन्छ कि त्यहाँको स्टेट गभर्मेन्टहरूसँग मिलेर काम गर्नुहुन्छ कि त्यसरी गर्दै थियौँ होइन। त्यसपछि अब जब ट्रेन्सहरू खोलिन थाल्यो होइन, ट्रेन्सहरू खोलिन थालेपछि बसहरू इन्टरस्टेट तपाईँको मुभमेन्टहरू जब केन्द्र सरकारले खोलिदिएपछि त्यस पश्चात हामीले धेरैवटा सरकारहरू छन्, जस्तै विशेष गरी हामी आसाम सरकार, त्रिपुरा सरकार, कर्नाटक, दिल्ली, अब सरकारसँग बात मारेर हामीले हाम्रो पार्टीले जुन चाहिँ तरिकाले ट्रेन्सहरूमा सिट्स एभाइल गर्नु ट्राई गर्नुमा सफल भयौँ। जसरी व्यक्तिहरूलाई जो जो आफ्नो त्यहाँ आउने इच्छुकहरूलाई कन्ट्याक्ट गरेर हुन्छ कि तिनीहरूलाई फेसिलिटेट गरेर इन्फर्मेसन सेयर गरेर हुन्छ कि यो फर्म भर्नु, यहाँ जानु, त्यहाँ जानु भन्ने जुन चाहिँ तरिकाले हाम्रो जुन चाहिँ त्यो एउटा नेसन वाइड हाम्रो एउटा हेल्पलाइन सेन्टर खोलेको थियो जो हाम्रो सुपेन्द्र प्रधानज्यूको नेतृत्वमा खडा भइएको थियो होइन, त्यो युनिटले भयङ्कर डरले काम गर्यो नि पनि होइन। जस्तै अब हिजो अस्ति पनि चेन्नईबाट त्यत्रो मान्छेहरू आयो, दिल्लीबाट एकै सर्टमा तपाईँको 400-500 जना, त्यहाँ बिचरा हाम्रो अञ्जनी बहिनी अब जी ट्रिपल एसहरूसँग मिलेर काम गऱ्यो होइन। त्यसरी नै हामी तल कर्नाटकामा पनि त्यसरी सङ्घ संस्थाहरूसँग मिलेर काम गरिरहेको छौँ। अब भागवतले धेरै साथ दियो दिल्लीमा होइन, त्यसरी त भइरहेको छ। तर एउटा चाहिँ कुरा चाहिँ के छ भने त्यो व्यक्तिहरू यहाँ आएपछि जुन चाहिँ तरिकाले हाम्रो यहाँ लोकल एडमिनिस्ट्रेसनले काम गर्नुपर्ने नि त्यो चाहिँ हामी अलिक चित्त बुझाएको छैनौँ। योपालि it was a total failure on the part of the GTA। अहिलेसम्म हामी बोलेको थिएनौँ, तर
होइन, जिटिएले पनि तर धेरैवटा राम्रो कार्यहरू त गरिराख्नु भएको छ नि, जस्तो थर्मल स्क्यानिङहरू राखिराख्नु भयो,
अब हेर्नुहोस् एउटा यस्तो छ भने जिटिए भनेपछि एउटा प्रशासन आयो नि त होइन, एउटा लोकल बडी आयो नि त, यिनीहरूले गर्नुपर्ने क्षमता धेरै थियो तर गर्नु सकिएन नि त, बुझ्नुभयो नि त।
त उहाँहरूले त गरिराख्नु भएको।
जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा एक्जाम्पल म दिन्छु। जस्तो अहिले हेर्नुभयो भने आशा वर्कर्सहरूलाई फोर फ्रन्ट रनर्समा काम गराउँदैछ होइन, जहाँ गाउँ समाजमा जति पनि आशा वर्कर्सहरू छ तिनीहरूलाई त्यो क्वारेन्टाइनमा को को आएको छ, बाहिरबाट को आएको छ, तिनीहरूको रिपोर्ट पेस गर्नु पऱ्यो, तिनीहरूसँग गएर बात मार्नु, तिनीहरूको डाटाजहरू निकाल्नु पऱ्यो होइन। तर तिनीहरूको बेसिक तपाईँको त्यो सेफ्टी मेजर्सहरू त त्यो इक्विपमेन्टहरू दिनु सकेको छैन होइन। धेरैजना रिपोर्ट आउँदैछ हामीलाई होइन, जहाँ मास्क प्रोभाइड भएको छैन, सेनिटाइजर प्रोभाइड भएको छैन, ग्लोभ्स पनि छैन, तर पनि उहाँहरूलाई गएर फ्लोर फर्ममा उहाँहरूले नै गर्नु। दुःखको कुरा चाहिँ के छ भने त्यही आशाकर्मीहरू चाहिँ अहिलेसम्म 8-9 महिना भइसक्यो, कतिजनाले स्यालेरी पनि पाएको छैन, एपोइन्टमेन्ट लेटर पनि छैन तिनीहरूकोमा। तिनीहरूको लागि को बोल्ने त?
अब त्यस्तो चिजहरू त हामीले जिटिएले हेर्नु सक्छ नि त, होइन? आशाकर्मीहरूलाई दिनु सक्छ नि त, दिनुपर्ने पनि हो, होइन र? अब त्यसरी नै अब हिजो अस्ति एउटा हेर्नुहोस् त, त्यो अब टी गार्डनमा त कुरै छोडिदिनुहोस् अब, होइन? टी गार्डनमा त फल्टै फल्ट भएको थियो पहिला, जो हामीले हाम्रो कतिवटा धेरैवटा युनिटहरूबाट हामीले कुरा गरेपछि हाम्रो सोसियल मिडियातिर हामीले हाम्रो मान्छेहरूले हाल्नु थालेपछि त्यहाँ अलिक भए पनि ट्राई कोसिस गर्यो भनौँ, सल्भ चाहिँ भएन तर कोसिस चाहिँ गर्नु खोज्यो टी गार्डन्सहरूले। त्यसरी नै अहिले इन्डस्ट्री वाइज हेर्ने हो भने यो हिजो अस्तिको एउटा तपाईँको हिजो मात्रै मैले हेर्दै थिएँ, होइन, तपाईँको त्यो होटल एसोसिएसनको जुन चाहिँ त्यो प्रेस विज्ञप्ति आएको थियो, प्रेस रिलिज आएको थियो, जहाँ उहाँले भन्दै थियो 30% मात्रै हामी दिनु चाहेको थियौँ त सक्थ्यौँ, तर अब लेबर कमिसनरको अनुरोधमा हामी 35% चाहिँ हामीले जुन र जुलाईको स्यालेरी दिनु सक्छौँ, त्यस पश्चात जुलाईदेखि हामीले होटल बन्द गर्छौँ भने। अब is this the way? यो तरिका हो? एउटा प्रब्लम आउँछ, यो त एउटा तरिका होइन नि त। यो त एउटा कसो भने अब गर्नु सक्नु पनि धेरै कुरा थियो नि त। जस्तै अब जिटिएले अस्ति एउटा चेयरम्यान रिलिफ फन्ड भनेर उठायो पैसा, नउठेको होइन नि त, होइन उठेको हो नि त, मान्छेले दिल खोलेर दिएको हो नि त, होइन?
यसमा के छ त?
हाम्रो मान्छेले धेरैजनाले दिएको छ त्यसमा। त्यसमा अहिले हामीले सुन्नुमा आउँदा 1 करोड कति 97, 94 लाख पनि पार भयो, कतिजनाले 2 करोड पनि पार भयो भन्छन्, होइन? तर मलाई अफिसियल फिगर त मलाई पनि थाहा छैन, होइन? तर त्यो त्यहीबाट पनि हामीले कतिवटा कुराहरू त युज गर्न सक्छौँ नि त। अनि त्यसमा पनि हामीले त्यो हिजोको त्यो एसोसिएसनको त्यो जुन चाहिँ होटल एसोसिएसनको त्यो रिलिज हेऱ्यौँ, त्यसमा लास्टमा एउटा प्रश्न आएको थियो, होइन? जुन चाहिँ केन्द्रले त्यो 200 करोड प्याकेज हालेको छ, त्यसबाट यहाँ तपाईँहरूलाई के आएको छैन भनेर। अब त्यसमा पनि म भन्न चाहन्छु क्या, अब त्यो के त्यो प्याकेज चाहिँ के नरेन्द्र मोदीले दिल्लीबाट मनी अर्डर गरेर पठाउँछ यहाँ? मनी अर्डर गरेर पठाउने होइन नि त। अब यो चिजहरूमा चाहिँ जिटिएले एउटा प्लान हुनु पऱ्यो नि त, होटल इन्डस्ट्रीलाई कसरी हेर्नुपर्ने। अब यो अब अहिले सङ्कटको घडी हो, होइन? म यो भन्दिनँ कि सबै राइट हुन्छ भन्ने पनि होइन, सबै गर्नु सक्छ भन्ने पनि होइन, त्यो जे जे गर्नु सक्छ त्यो त गर्नु पऱ्यो नि त। यो होटल इन्डस्ट्रीलाई यो लेबर, त्यसो त माइग्रेन्ट बाहिरबाट मान्छेहरू आइरहेको छ, जो 50% भन्दा बेसी यहीँ बस्ने प्लानमा छ अहिले, किन बाहिर बहुत दुःख पाएको बिचराले हो। प्लस त्यही मध्ये पनि अहिले यहाँ जुन चाहिँ इम्प्लोइ भएर आएको छ दार्जिलिङमा, तिनीहरू पनि अनइम्प्लोइड हुँदैछ। भनेपछि यसको अब तपाईँको हेर्नुहोस् स्केल कति लार्ज हुँदै जान्छ।
अनि आउने दिनमा तपाईँको भनाइअनुसार आउने दिनमा सिचुएसन अलिक डामाडोल भएर जाने स्थिति पनि, किनभने दार्जिलिङ पाहाडमा पनि धेरै अब जुन चाहिँ श्रमिकहरू आइराख्नु भएको छ।
अब यहाँ हेर्नुहोस्, एउटा कुरा के छ भने एडमिनिस्ट्रेसनमा बसेपछि हामीले we have to be prepared for the worst, होइन?
okay.
अब सबै राम्रो हुन्छ भनेर होइन नि त, हामी त वर्स्टको लागि सिचुएसनको लागि प्रिपेयर हुनु पऱ्यो नि त। त्यही मात्रै भन्नु खोजेको मैले चाहिँ क्या। अब जस्तै यसमा फेलियर के देख्छ भने जस्तै अब कुनै एउटा ठोस पोलिसी नै छैन जिटिएकोमा, सायद हुनसक्छ उहाँकोमा त्यो उयो नै छैन कि, होइन, माने त्यो उनीहरूको पावरै छैन कि बा पोलिसी मेकिङमा। अब यो होटल इन्डस्ट्रीलाई कसरी जोगाएर राख्नु सक्छ यो आपतकालीन घडीमा, होइन? 100% नदिए पनि एटलिस्ट होटल बन्द गर्ने स्थिति आइसक्यो यार। अब भोलिको दिनमा अरू बिजनेस हाउसहरूले फलोअप गर्ला सेम पथमा, हामी त सक्दैनौँ, अब हामी त सब बन्द गरेर बस्छौँ होला। किनकि यो एपिडेमिक त जबसम्म दबाई आविष्कार हुँदैन तबसम्म त यो एपिडेमिक त डर हुन्छ नि त, होइन? हामी खालि सोसियल डिस्टेन्सिङ मात्रै, यो त खालि प्रिकसनरी मेजर्स मात्रै हो, त स्लो डाउन गर्नुलाई मात्रै हो। यसको जुन चाहिँ त्यो मेडिसिन छ, जुन चाहिँ त्यो क्योर छ, त्यो त अहिले पनि आविष्कार भएको छैन नि त। र तबसम्मको लागि चाहिँ यो this will be hunting us नि त, होइन? भन्ने चाहिँ त्यो खोजेको पोलिसी चाहिँ एउटा ड्राफ्ट गर्नु पऱ्यो नि त। अब ड्राफ्टै गर्नु सक्ने क्षमता छैन भने चाहिँ के चलाउनु यो जिटिए चाहिँ? अब खालि यतिको लागि मात्रै त्यो हाम्रो त्यो गुरु स्विट्सबाट सब्जी लग्यो माथि, होइन, त्यो बनायो खिचडी बनायो, त्यो बाँड्नु मात्रै भयो अब जिटिए, होइन? अहिले हेऱ्यो भने, अहिले घडी हेऱ्यो भने अहिले एनजिपीमा जानुहोस्, यहाँ टर्मिनसमा जानुहोस्, वहीँ एयरपोर्टमा जानुहोस्, कहिले पेसेन्जर आउँछ र गाडी भरेर माथि लानु, त्यही मात्र रह्यो अब जिटिएको काम, अरू छैन काम। के भन्नु तपाईँले? म चाहिँ हामीलाई लागेको थियो है, जिटिएकोमा क्षमता छ भने एउटा पोलिसी मेकिङ गर्नु, छैन भने छोडिदिउँ यो जिटिए।
र अहिलेघरि तपाईँ जुन प्रकारले एक प्रकारको आरोपै लगाउनु हुँदैछ बिमल खेमाको तर्फबाट, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? किनभने हिजो अस्ति मात्र सोसियल मिडियामा पनि देख्यौँ तपाईँहरूले राहत सामग्री पनि बाँड्दै गर्नुहुन्थ्यो र हालै तपाईँहरू पनि क्वारेन्टाइन सेन्टर्समा गएर भिजिटिङ्सहरू पनि भयो। यसमा तपाईँको के छ, के रिपोर्ट छ, अलिकति ब्रिफ गरिदिनुहोस्।
अब यस क्वारेन्टाइन सेन्टर्सहरूमा हामीले यहाँ हेर्नुहोस्, हामीले क्वारेन्टाइन सेन्टर अब टोटलमा पाहाडमा सायद 32वटा क्वारेन्टाइन सेन्टर्सहरू छनौट गरेको होला, होइन, त्यस्तो लाग्छ मलाई दार्जिलिङ डिस्ट्रिक्टमा, होइन, त्यो मध्ये हामीले अहिले क्वारेन्टाइन सेन्टरमा भिजिट गरेको छुइनँ। हामीले कहाँ भिजिट गर्दैछौँ भने जो समाज यहाँनिर अहिले पनि फेरि म त नभन्नु भन्छु होइन, अब यो पोलिटिक्स गरेको पनि होइन, त जे यथार्थ छ त्यो त दर्शाउनु पऱ्यो नि त हामीले। अब हेर्नुहोस्, अहिले अब मान्छेहरू बाहिरबाट घर घर आउँदैछ बिचराहरू, उता पनि तिनीहरू थाकेर हत्तु भएर आएको नि त हो होइन, घरबाट निकालिदिइरहेको छ, खाना त्यहाँ कहाँबाट पाउनु त्यो छैन, पैसा रुपियाँ छैन, तलब छैन, केही छैन, हत्तु भएर बिचराहरू दुःख गरेर भए पनि आउँदैछ यहाँ। यहाँ आएर अब घर घर जाँदा क्वारेन्टाइन सेन्टरमा पनि हाल्दैन बिचराले, इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टर पनि छैन, जिटिएको एउटा औकात पनि छैन कि एउटा क्वारेन्टाइन सेन्टर राम्ररी गर्नुलाई। अहिले समाज बिचराहरू जब आफै हेर्नुहोस्, फिल्डमा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, प्रत्येक समाजले आफ्नो जिम्मेवारी निभाएर आफूले आफ्नो मान्छेलाई कसरी राख्नुपर्ने, होम क्वारेन्टाइनमा हुन्छ कि एउटा सार्वजनिक भवनमा हुन्छ कि एउटा राम्रो एउटा टेम्पोरेरी एउटा सेड क्रिएट गरेर हुन्छ कि त्यहाँ एउटा क्वारेन्टाइन बनाउनु भनेर त्यसै काम गर्दछ। र त्यहाँ पनि फेसिलिटी दिन सक्दैन बिचराहरूलाई। त्यहाँ तिनीहरूलाई हामी सब लु आफूले बनाउन सक्छ, तर अरूले बनाउँदैछ, समाजले बनाउँदैछ, मान्छेहरूले बनाउँछ, जनताले बनाउँछ, त्यो सेन्टरमा त एटलिस्ट गएर सपोर्ट दिन सक्छ, त्यो पनि देख्छैन नि त। अब मैले यहाँ घरमा बसेर या यहाँ जग्गामा मात्रै बसेर कुरा गरेको होइन, म त घुमेर आएको होइन त, धेरै जग्गा घुमेर आएको छु म त। त्यहाँ एभ्री रिपोर्ट त्यही नै छ। बिचरा आशाकर्मीहरूको हाम्रो त ग्लोभ्सै छैन, हाम्रो त मास्क पनि छैन, कसरी काम गर्नुहुन्छ? आइसिडिएस त्यो कर्मीहरू हेर्नु त्यही अवस्था छ। र तर फेरि उहाँहरूलाई पनि फेरि फोहोर फोहोरमा लाँदैछ। र हाम्रो प्रयास चाहिँ के छ भने अहिले पनि म सरकारलाई भन्छु के, अहिले पनि म सरकारलाई के भन्न चाहन्छु भने जिटिएले फङ्सन गर्न सक्दैन, टेक it over, राज्य सरकारले टेक ओभर गर्नु पर्ने, डिएमलाई फुल फ्लेज काम गर्नु दियो, डिएमले सक्छ यो काम गर्नु चाहिँ, जिटिएले चाहिँ सक्दैन।
र जुन प्रकारले अहिले घरि सुन्नुमा आइरहेको थियो, हिजो सोसियल मिडियामा पनि राजु विष्टजीले जुन प्रकारले कोभिड-19 को होइन टेस्टिङ ल्याब सिलगढीमा स्थापित गर्ने भनेर, यसमा के छ तपाईँको?
अब हेर्नुहोस् है, केन्द्रले गर्नु सक्नुपर्ने चिजहरू यो छ। एउटा राम्रो क्वेसन छ, किनभने केन्द्र पनि अब दुधले धुलेको छ भन्दिनँ म, हो। केन्द्रले गर्नुपर्ने यो रिजनको लागि के हो भन्दा प्रत्येक डिस्ट्रिक्टमा कोभिड-19 को हस्पिटल खोलिनु पर्ने हो। कुचबिहारको पेसेन्टलाई पनि यिनै ल्याउने, अलिपुरको पेसेन्टलाई पनि यिनै ल्याउने, होइन, सिलगढी नै ल्याउनु पर्ने, त्यस्तो बाध्यता छैन। त्यहाँ पनि छ न त हस्पिटल्सहरू, त्यहाँ पनि परिणत गर न तिमीहरूले, त्यहाँ पनि सेन्ट्रलले भयो भने जतिसक्दो त्यहाँ कोभिड-19 हस्पिटलहरू खोल्नु पऱ्यो होइन। अब त्यो भएन भने पनि एटलिस्ट त्यहाँ फेसिलिटेटेड त गर्नु सक्छ होइन। जस्तै अब टेस्टिङ सेन्टर्स भन्दैछ, टेस्टिङ सेन्टर ठिकै छ, सबैतिर खोल्नु सकेन, सिलगढीमा टेस्टिङ सेन्टर, तर टेस्टिङ सेन्टरको तपाईँको एफिसियन्सीलाई बढाउनु पऱ्यो नि त, त्यसको क्यापेसिटी बढाउनु पऱ्यो नि त। दिनमा कतिवटा टेस्ट हुनसक्छ, कतिवटा स्याम्पलको हामीले टेस्ट गर्न सक्छौँ होइन। यहाँ त अब सिधै कुरा हामीले अस्ति पानीघट्टा एरियामा गयौँ, त्यहाँ एउटा बोजूको टेस्ट गरेको 8 दिन भइसकेको थियो, अहिलेसम्म रिपोर्ट आएको थिएन त्यति बेलासम्म पनि। अब एउटा स्याम्पल टेस्ट गर्न 8 दिन, 9 दिन, 10 दिन लाग्नु भएन भने
What is the use of that?
what is the use?
Okay.
At least आज ल 24 घन्टा नहुनु 48 घन्टाभित्र त आओस् न टेस्ट भनेपछि त्यो क्यापेसिटी बढाउनु पऱ्यो नि त त्यो चाहिँ होइन। हाम्रो भनाइ चाहिँ सिम्पल त्यही नै छ, क्यापेसिटी बढाऊ टेस्टिङ ल्याबको, र प्रत्येक डिस्ट्रिक्ट यहाँ नर्थ बेङ्गलमा अलिपुरमा एउटा, कुचबिहारमा एउटा, जलपाइगुडीमा एउटा, सिलगढीमा त छँदैछ, त्यहाँ चाहिँ हस्पिटल हुनु पऱ्यो ताकि कुचबिहारमा कोही पेसेन्ट आयो भने यहाँ सिलगढी नै कुदाउनु चाहिँ नपरोस्।
अन्तमा के छ दिपेनजी भन्नुभयो?
अब अन्तमा त त्यही नै हो सर। अब सिधै कुरा भने हामीले जसक्दो हाम्रो पार्टीबाट अध्यक्ष महोदयको दिशानिर्देश अनुसार होइन, हाम्रो बिमल दाजुको दिशानिर्देश अनुसार हामीले यहाँ चाहिँ तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने we are the single largest regional party in this region, बुझ्नुभयो त? जनताले आफ्नो आकाङ्क्षा र आफ्नो एसपिरेसन बोकेर खडा गरेको पार्टी हो यो। कुनै लिगलिटिजमा कसैको इन्ट्रेस्टमा खडा भएको पार्टी होइन त्यो चाहिँ हो। जनताको एसपिरेसन बोकेको हुनाले मात्रै यो जुन चाहिँ पार्टी हाम्रो गोर्खा जनमुक्ति मोर्चा छ त्यो अहिलेसम्म इन्डियाभरि, भारतभरि होइन, हामी जति पनि गोर्खाहरू बस्छौँ हाम्रो आफ्नो एउटा पार्टी भनेर गर्व गर्छौँ हामीहरू यसमा। यसमा अध्यक्षको जुन चाहिँ निर्देश छ होइन, पहिला जनतालाई एकदम के असुविधा सुविधा के छ तिमीहरूले एकदम हेर्नु भनेर जुन चाहिँ आदेश दिनुभएको छ हाम्रो वर्किङ प्रेसिडेन्ट त्यतिकै त्यसरी नै खटिरहनु भएको छ होइन। एभ्री डे हामीलाई हाम्रो रिपोर्टहरू माग्नुहुन्छ सरले पनि होइन, के कसो कहाँ के हुँदैछ यसो भन, के गर्नुपर्छ भन्छ होइन। त्यसरी हामी काम गरिरहेको छौँ नि त। त्यही मुताबिक पनि अहिले हेर्नुभयो भने हामीले इन्डियाभरि एउटा दिल्लीबाट हाम्रो जिडब्लुएस भागोको साथीहरूले पनि इक्वली कन्ट्रिब्युट गरेको छ। साथसाथै साउथबाट पनि हाम्रो केरलाबाट होस् कि तपाईँको तामिलनाडुबाट होस् या के अरे आन्ध्र प्रदेशबाट होस् या कर्नाटकाबाट होस् होइन, त्यसरी नै इक्वली काम गर्नुहुँदैछ। हामीले त्यहाँको लोकल तपाईँको जुन चाहिँ त्यो सङ्घ संस्थाहरू छ तिनीहरूसँग अब एक समयमा यस्तो पनि आयो हामीलाई महाराष्ट्रमा शिवसेनाले पनि बहुत सपोर्ट गरेको छ हामीलाई हो। त्यसरी नै आसामबाट पनि सरकारले हेल्प गरिरहेका छन् होइन, त्यसरी काम गर्नुपर्ने हो त। साथसाथै अब म चाहिँ अब अहिले पनि हामी त्यही नै भन्छ, हाम्रो चाहिँ एउटै भए उयो छ कुरा चाहिँ के छ भने यो पोलिटिक्स गरेको नभन्नुहोस् हो, त जे यथार्थ छ त्यही नै हो यो चाहिँ हो। GTA has become a complete failure हो। अब जबसम्म हामी हो हाम्रो मुद्दा अलग राज्य हो, बङ्गालदेखि अलग जानुमा हाम्रो मुद्दा हो, तर जबसम्म त्यो मुद्दा हाम्रो पार हुँदैन तबसम्म हामी वेस्ट बेङ्गालमै बसेको छौँ। र त्यही नाताले पनि अहिले हाम्रो तपाईँहरूकै मिडिया मार्फत होइन हाम्रो चिफ मिनिस्टर साहेबलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु हो, पहाडमा अलिकति अझै कन्सन्ट्रेट गरेर हेरिदिनुहोस् तपाईँले, किनभने यहाँ चाहिँ GTA has become a total failure होइन। तपाईँले अब भन्दा डिएमलाई नै एक्टिभेट गराउनुहोस्, डिएम अन्डरमै अब धेरैवटा काम हुन सक्ने सम्भावना चाहिँ हामी देखेको छौँ।
Thank you.